दशैंको फुलपातीबाट प्रदर्शनको तयारीमा रहेको फिल्म 12 गाउँको प्रचारका लागि अहिलेसम्म कोही कलाकार मिडियामा आएका छैनन् र यसको आवश्यकता पनि देखिँदैन। मिडियामा आएर कलाकार वा निर्माता निर्देशकले फिल्मको बारेमा बोल्नु भनेको धेरै दर्शकमाझ जानकारी पुग्नु हो। तर 12 गाउँको पोस्टरदेखि ट्रेलरसम्मले मिडियाबाट हुने प्रचारभन्दा ठूलो काम गरिरहेको छ। यति बेला जुनसुकै फिल्मको गीत र ट्रेलर आए पनि युट्युबको कमेन्ट 12 गाउँको नामले नै भरिएको हुन्छ। यसको पछाडि दुईवटा कारण छन्। पहिलो, अभिनेता विराज भट्टको क्रेज, उनलाई हेरेर हुर्किएको पुस्ता ठूलो छ, यसैले उनको यो फिल्मप्रति दर्शकमा उत्साह देखिएको हुन सक्छ। दोस्रो, यही फिल्मबाट उनका छोरा समीरले डेब्यू गरेका छन्, उनलाई हेर्न पनि दर्शक अधैर्य छन्। 12 गाउँप्रति दर्शकमा कुन हदसम्म उत्साह छ भन्ने कुरा मङ्गलबार सार्वजनिक भएको ट्रेलरले पनि पुष्टि गर्छ। युट्युबमा रिलिजको केही घण्टामै ट्रेलर फिल्मतर्फ नेपाल ट्रेन्डिङको पहिलो नम्बरमा उक्लिएको थियो र पछिल्लो समय हिन्दी सर्ट्स भिडियोहरूले कब्जा जमाइरहेको युट्युबको मुख्य सेक्सन ट्रेन्डिङ भिडियोजमा पनि फिल्मको ट्रेलर ट्रेन्डिङको सातौं नम्बरमा विराजमान छ। युट्युबको दुईवटै ट्रेन्डिङ सेक्सनमा परेको ट्रेलरलाई भ्युज पनि आक्रामक छ। रिलिजको 24 घण्टामा 6.5 लाख बढी भ्युज मिलिसकेको छ भने कमेन्ट 11,000 बढी प्राप्त छ र 100% कमेन्ट सकारात्मक छन्। तर रोचक कुरा चाहिँ के छ भने कमेन्टमा विराजभन्दा पनि समीर भट्टको बढी प्रशंसा गरिएको छ। उनलाई धेरैले अबको एक्सन स्टारको संज्ञा दिएका छन्।